तर अब 10 जना नानी एउटा क्लासमा भन्दा त अहिले अब धेरै स्कुलहरूमा हाम्रो यस्तो छ कि पुरा स्कुलमै, प्राइमेरी स्कुलमा तपाईँहरूले हेर्नुभयो भने पुरा स्कुलमै 10 जनाभन्दा कम्ती नानी भएको स्कुलहरू चाहिँ 78वटा स्कुल छ। यो स्कुलहरूलाई हामीले अरू स्कुलसँग मर्ज गर्ने र यो स्कुलहरूमा पनि हामी यो के मेसेज दिन चाहन्छौँ भने त्यहाँको स्कुल म्यानेजमेन्ट कमिटीहरू हुनुहुन्छ, त्यहाँको गाउँलेहरू पनि हुनुहुन्छ, त्यहाँको पञ्चायत पनि हुनुहुन्छ। उहाँहरू सबैलाई के आह्वान छ भने यदि यो तपाईँको विन्टर ब्रेकसम्ममा त्यो स्कुलहरूमा यदि सबै इम्प्रुभ भएर नानीहरूको एनरोलमेन्ट यदि इम्प्रुभ भयो भने नेक्स्ट सेसनदेखि त्यसलाई अब अरूसँग मर्ज गर्ने भन्ने कुरा आउँदैन है। तर नेक्स्ट सेसन सुरु हुने दिनसम्म पनि यदि त्यो भएन भने त्यहाँ जति पनि नानीहरू छ उहाँहरूलाई हामी अरू स्कुलमा लगेर एडजस्ट गरेर र त्यसरी मर्जरको एउटा हामीले प्रक्रिया सुरु गर्ने योपालि निर्णय लिएका छौँ। र आज तपाईँहरू समक्ष म राजु बस्नेत है, मिनिस्टर फर एजुकेसन, तपाईँले ACS sir, R Telang sir, उहाँ Additional Chief Secretary Education and Home Department हुनुहुन्छ। हाम्रो छङ ग्याछो सर, उहाँ हायर एजुकेसनको सेक्रेटरी हुनुहुन्छ र यता हाम्रो टाँसी छोपेल सर, उहाँ स्कुल एजुकेसनको सेक्रेटरी हुनुहुन्छ। त्यसरी नै एडी छेत्री सर, उहाँ एडिसनल डाइरेक्टर हुनुहुन्छ र उहाँ हाम्रो प्रोजेक्ट अफिसर हुनुहुन्छ। र तपाईँहरू सबैलाई आजको यो बेलुकी यसरी हामीले निम्तो गरेको कारण विशेष हाम्रो एडिसनल चिफ सेक्रेटरी सरले अलिकति भूमिका तपाईँहरूलाई बताइहाल्नुभयो है। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019मा गठन भएपछि है यता सबैभन्दा प्राथमिकता दिएर है अगाडि बढाएको नै शिक्षा क्षेत्रलाई हो। र 2019देखि 24सम्म गुणस्तर शिक्षाको लाई है सिक्किमे नानीहरूलाई दिनको निम्ति धेरै प्रयासहरू भयो। त्यसमध्ये स्कुल्सहरूलाई अब राम्रो फेसिलिटी दिने, नानीहरूलाई टाइममा टेक्स्ट बुक प्रोभाइड गर्ने, स्कुल ड्रेसहरू प्रोभाइड गर्नेदेखि लिएर स्कुलको टिचर्सहरूलाई पोलिसी नै बनाएर पोस्टिङ, रेगुलराइजेसन इत्यादि सबै विविध कुराहरू त तपाईँहरूलाई जानकारी भएकै कुरा हो। तर अब यो पालिको जुन कार्यकाल छ 24देखि यता हामीले अलिकति है जुन बेसिक डिफिकल्टिजहरू छ है यो शिक्षा क्षेत्रमा, अब दुईवटा तरिकाले हामीले यसलाई हेर्न सकिन्छ। एउटा अब जुन तपाईँको बोर्ड इक्जाम्सहरू छ है, यसमा हाम्रो नानीहरू उत्तीर्ण हुनुको निम्ति अब के गर्नुपर्ने त्यो एउटा छ भने अर्को भने प्राइमेरी लेभलदेखि नै हामीले गुणस्तर शिक्षाको निम्ति हामीले के गर्न सक्छौँ योमा पनि हामी धेरै कुराहरू बहस गरेर यसमा पनि पहल गर्ने हामीले सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देश र आदेशमा सुरु गरेका छौँ। र विभागले सर्वप्रथम अब यो गर्नुपर्दाखेरि हाम्रो नानीहरूलाई पढाउँदाखेरि है कुनै पनि स्कुलमा है एउटा क्रिटिकल मास भन्छ है, एउटा त्यो कोहोर्ट लर्निङ एउटा क्लासमा हुनुपर्ने कतिजना नानीहरू हुनुपर्यो एउटा क्लासमा राम्रोसितले पढाइ हुनुको निम्ति भन्दाखेरि अब पहिला नै 2016मै एउटा नोटिफिकेसन जारी गरेर सरकारले एउटा क्लासमा कमसेकम 10 जना नानी त हुनुपर्ने भन्ने तय गरेको थियो है। तर अब 10 जना नानी एउटा क्लासमा भन्दा त अहिले अब धेरै स्कुलहरूमा हाम्रो यस्तो छ कि पुरा स्कुलमै, प्राइमेरी स्कुलमा तपाईँहरूले हेर्नुभयो भने पुरा स्कुलमै 10 जनाभन्दा कम्ती नानी भएको स्कुलहरू चाहिँ 78वटा स्कुल छ। 78वटा स्कुलमा चाहिँ पुरा स्कुलमा तपाईँको nursery, LKG, UKG and up to class 5सम्मको एउटा प्राइमेरी स्कुल हुन्छ। त्यसमा नानीहरू अब 10 जनाभन्दा कम्ती भएको स्कुल चाहिँ 78वटा छ।
र यसरी नै हामीले सोचेको छौँ, अब यो स्कुलहरूलाई हामीले सञ्चालन गरिरहँदा के हुन्छ भने जुन एभाइलेबल रिसोर्स छ हाम्रोमा है, त्यो रिसोर्सको अलिकति मिसयुटिलाइजेसन भएको जस्तो देखिन्छ। र त्यहाँ इन्फ्रास्ट्रक्चर त बनिएकै छ, तर त्यसको मेन्टेनेन्स हुनु पर्यो रेगुलर, त्यहाँ टिचर्सहरू सफिसियन्टली प्रोभाइड हुनु पर्यो, नन टिचिङ स्टाफ प्रोभाइड हुनु पर्यो, दुईजना नानी छ भने पनि पढाउने मान्छे त हुनै पर्यो स्कुल खोलिसकेपछि। र यो सबै कुराहरूले गर्दाखेरि विभागले है, सरकारले के सोचेको छ भने यो स्कुलहरूलाई हामीले अरू स्कुलसँग मर्ज गर्ने है, कन्सोलिडेट गर्ने, सो that यो रिसोर्सहरूलाई हामीले प्रपर युटिलाइज गर्न सकौँ। हाम्रो जुन स्टेटमा एभाइलेबल रिसोर्स छ, एभाइलेबल बजेट छ, एभाइलेबल म्यान पावर छ है, यो सबैलाई हामीले ठिकसँगले युज गर्न सकौँ भनेर यो हामीले पहल सुरु गरेका छौँ। र यसमा अब तपाईँहरूलाई थाहा छ, एउटा क्लासमा लर्निङ प्रोसेस भनेको चाहिँ खालि करिकुलमलाई क्लासमा आएर टिचरले ब्ल्याकबोर्डमा पढाउने मात्रै होइन, नानीहरूले सिक्ने भनेको साथीभाइबाट हो। त्यो कोहोर्ट लर्निङ एउटा हुन्छ है, पियर टु पियर लर्निङ हुन्छ, साथीभाइसँग खेलकुददेखि लिएर सबै कुरा विविध कुराहरू हुनु पर्यो, एउटा स्टुडेन्टको अलराउन्ड डेभलपमेन्ट हुनु पर्यो। र तपाईँहरूले सोच्नुहोस्, एउटा क्लासमा दुईजना नानी भएको क्लास अथवा एकजना मात्रै नानी भएको क्लासमा त्यो नानीले के सिक्छ, के पढ्छ। र यो सबै कुराहरूले गर्दाखेरि हामीले यो एउटा बाध्य नै बनेको स्थिति छ कि यो सबै स्कुलहरूलाई हामीले कन्सोलिडेट गर्ने, मर्ज गर्ने अरू स्कुलहरूसँग। र यसरी नै यसै क्रममा तपाईँको जुनियर हाई स्कुलमा हामीले सोचेको छौँ 20 जनाभन्दा कम्ती नानी यदि जुनियर हाई स्कुलमा छ भने एउटा जुनियर हाई स्कुलमा 11वटा क्लास हुन्छ है, नर्सरीदेखि लिएर क्लास 8सम्म। अब 11वटा क्लासमा पनि 20 जना नानी पनि छैन भने त त्यो स्कुललाई कसरी सञ्चालन राखिराख्ने भन्ने कुरा हो। र त्यो पनि हाम्रोमा 12वटा स्कुलहरू यस्तो छ जसमा 20 जनाभन्दा कम्ती नानीहरू छन्। र त्यसरी नै सेकेन्ड्री स्कुल छ जसमा 50 जनाभन्दा कम्ती नानी भएको हाम्रोमा झन्डै 7वटा स्कुल छ है। यो स्कुलहरूलाई हामीले अरू स्कुलसँग है मर्ज गरेर यसरी हामीले अगाडि सञ्चालन गर्ने सुरुवात अब यसै एकाडेमिक सेसन, जो आउँदो एकाडेमिक सेसन छ। र यो स्कुलहरूमा पनि हामी यो के मेसेज दिन चाहन्छौँ भने त्यहाँको स्कुल म्यानेजमेन्ट कमिटीहरू हुनुहुन्छ, त्यहाँको गाउँलेहरू पनि हुनुहुन्छ, त्यहाँको पञ्चायत पनि हुनुहुन्छ, उहाँहरू सबैलाई के आह्वान छ भने यदि यो तपाईँको विन्टर ब्रेकसम्ममा त्यो स्कुलहरूमा यदि सबै इम्प्रुभ भएर नानीहरूको एनरोलमेन्ट यदि इम्प्रुभ भयो भने नेक्स्ट सेसनदेखि त्यसलाई अब अरूसँग मर्ज गर्ने भन्ने कुरा आउँदैन है। तर नेक्स्ट सेसन सुरु हुने दिनसम्म पनि यदि त्यो भएन भने त्यहाँ जति पनि नानीहरू छ उहाँहरूलाई हामी अरू स्कुलमा लगेर एडजस्ट गरेर र त्यसरी मर्जरको एउटा हामीले प्रक्रिया सुरु गर्ने योपालि निर्णय लिएका छौँ। र यसमा तपाईँहरूलाई थाहा छ, अब खालि नानीहरूको उयो मात्रै होइन है, यसमा इन्फ्रास्ट्रक्चरको युज को पनि कुरा आउँछ, म्यान पावर म्यानेजमेन्टको पनि कुरा आउँछ। यो सबैलाई कन्सोलिडेट गरेर हामीले अगाडि बढाएर लाने हो। र यो नानीहरूलाई हामीले राम्रोभन्दा राम्रो स्कुलमा नजिकको है, जहाँनिर उहाँहरूलाई सुविधा हुन्छ त्यसलाई हेरेर मात्रै अगाडि बढाएर लानेछौँ। र यो जुन स्कुलहरू भेकेट हुन्छ है, जुन चाहिँ अब चल्दै गरेको स्कुलहरू यदि कुनै छ भने त्यसको अर्को स्कुलमा मर्ज भइसकेपछि त्यो भेकेट भएको स्कुललाई के गर्ने भन्ने कुरा पनि आउँछ है। त्यो स्कुलहरूमा हामी पञ्चायतहरूसँग मिलेर उहाँहरूको यदि जरुरत छ भने कम्युनिटी सेन्टर हुनसक्छ, कल्चरल सेन्टर हुनसक्छ, यदि एउटा होमस्टेहरू नै कसैले सञ्चालन गर्नु सक्यो भने, अथवा कुनै पनि प्राइभेट स्कुलहरू छ त्यहाँ वरिपरि राम्रो चल्दै गरेको प्राइभेट स्कुलहरू जसमा राम्रो धेरै नानीहरू छन् र उनीहरूकोमा त्यो फेसिलिटीहरूको कमी छ भने उहाँहरूले यो स्कुलहरूलाई लिएर उहाँहरूले सञ्चालन गर्नु पनि सक्ने प्रावधान मिलाउन सकिन्छ। यो एउटा सोचको विषय मात्र हो, यसमा निर्णय भइसकेको छैन, तर यसलाई हामीले एउटा तपाईँहरू समक्ष है, सिक्किमको जनमानस समक्ष यो राखेको पस्किने कुरा हो। र यसरी सबै मिलाएर तपाईँको सिनियर सेकेन्ड्री स्कुलहरू पनि यस्तो छ है, जसमा एउटा पर्टिकुलर स्ट्रिममा 10 जनाभन्दा कम्ती नानी भएको, जस्तै एउटा साइन्स स्कुल छ, साइन्स 11-12मा साइन्स पढाइन्छ, तर त्यसमा 10 जनाभन्दा कम्ती नानी छ। 10 जनाभन्दा कम्ती नानी भएको स्कुलमा पनि ल्याबोरेटरी फेसिलिटिज, लाइब्रेरी फेसिलिटिजदेखि लिएर सबै कुरा टिचर्सहरू for all physics, chemistry, maths सबै प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब त्यसै पनि अब तपाईँको हाम्रोमा म्याथ्स, साइन्स टिचरहरू अलिकति कमी नै भइरहेको हुन्छ र यो सबै जति पनि सिनियर सेकेन्डरी स्कुलहरू पनि छ, त्यसमा पनि यदि 10 भन्दा कम्ती एनरोलमेन्ट छ भने कुनै पनि स्ट्रिममा, कमर्स होस्, साइन्स होस्, यदि आर्ट्स नै पनि हो किन नहोस्, त्यो पनि हामीले अरू स्कुलसँग मर्ज गरेर त्यसरी अगाडि बढाएर लाने हामीले सोचेका छौँ। र जति सक्दो हाम्रो मतलब कोसिस यो हुन्छ कि नानीहरूलाई असुविधा नहोस्, सबैभन्दा नजिकको उहाँहरूलाई सुविधा हुने र जहाँ पढाइ राम्रो हुन्छ है, किनभने धेरै यस्तो स्कुलहरू छ जहाँ अलरेडी पढाइ एकदमै राम्रो हुने, त्यहाँको प्रिन्सिपल, हेडमास्टर्सहरूको लिडरसिपको कारणले गर्दा पनि त्यो स्कुलहरू राम्रो सञ्चालन भइरहेको छ र त्यो स्कुलहरूमा उहाँहरूलाई हामीले मर्ज गरेर यसरी चलाउने पनि यो प्रक्रिया अब यो पालिदेखि हामीले सुरु गरेका छौँ। यो फर्स्ट फेज यसरी सञ्चालन भएर जानेछ र गभर्मेन्ट अफ इन्डियाको पनि पोलिसी यसै अन्तर्गत उहाँहरूले उताबाट पनि यस्तै दिशानिर्देश छ कि इन्डियाभरिमा 36वटा डिस्ट्रिक्टलाई उहाँले छनौट गरेर त्यसमा पनि यसरी नै कन्सोलिडेट गर्ने एउटा प्रक्रिया सुरु भइसकेको छ र त्यसमा सिक्किमबाट पनि पाक्योङ डिस्ट्रिक्टबाट है यसरी नै त्यो उहाँहरूले नै छनौट गरेर पाक्योङ डिस्ट्रिक्टलाई एउटा पाइलट प्रोजेक्ट जस्तो सुरु भएको थियो। त्यसमा तपाईँको 3वटा स्कुल अलरेडी आइडेन्टिफाई भएर र त्यहाँबाट नानीहरू कहाँ लाने भन्ने पनि आइडेन्टिफाई भइसकेको छ है। Deoling primary school, Agrigaun primary school र ताक्साङ प्राइमेरी स्कुलमा यसरी है त्यो आइडेन्टिफाई भएर त्यो अप्रुभल स्टेजमा छ। र यो अरू स्कुलहरू जति पनि छ, जुन 78 प्राइमेरी स्कुल्स, त्यहाँदेखि तपाईँको 12वटा जुनियर हाई स्कुल र 7वटा सेकेन्ड्री स्कुलमा चाहिँ त्यो प्रकारले काम हुने तपाईँहरूलाई जानकारी मैले दिएँ है। र अर्को एउटा है सिक्किम सरकारको एकदमै महत्त्वपूर्ण र एउटा फरवर्ड थिङ्किङ एउटा पहल जुन चाहिँ छ है, चिफ मिनिस्टर्स मेन्टरसिप स्किम, तपाईँहरूलाई यो थाहा छ, 5 सेप्टेम्बरमा है तपाईँको टिचर्स डेको दिन नै यो लन्च भएको थियो। सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट लन्च भएर यो हामीले अगाडि बढाइरहेछौँ। यसमा टार्गेट बेसिकली के छ भने क्लास 10को इक्जाम, बोर्ड इक्जाममा सिक्किमको जति पनि नानीहरू एपियर गर्छन् त्यसमध्ये 100% रिजल्ट हामीले एचिभ गर्ने है। पहिला हाम्रो 62-63% जस्तो रिजल्ट थियो लास्ट इयरको भने हाम्रो टार्गेट हामीले राखेको छौँ 100%। तर 100% हुन नसक्ला, तर पनि हाम्रो टार्गेट is 100% र सोच त्यो हिसाबमा अगाडि बढाएर हामीले योपालि विन्टरमा जति पनि सिक्किमभरि 132 है विन्टर क्र्यास कोर्स सेन्टर्स है हामीले आइडेन्टिफाई गरेका छौँ। यो विन्टर क्र्यास कोर्स सेन्टर्समा जति पनि हाम्रो गभर्मेन्ट स्कुलकै टिचर्सहरू है उहाँहरूलाई लगाएर र अरू जो भोलिन्टियरली पनि काम गर्न चाहनुहुन्छ, रिटायर्ड टिचर्सहरू हुनुहुन्छ अथवा कोही पनि त्यहाँ वरिपरिको समाजसेवकहरू नै हुनुहुन्छ, जो पनि जसले पनि सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई welcome छ र उहाँहरूको सहयोग लिएर र टिचर्सहरूको सहयोग लिएर हामीले यो सेन्टर्सहरू सञ्चालन गरेर त्यसमा जति पनि हाम्रो स्कुल जुन सिस्टमबाट जुन टिचिङ स्टाफहरूले जो काम गर्नुहुन्छ उहाँहरूलाई अनरेरियमको प्रावधान पनि राखेर यसरी हामीले अगाडि बढाएर लाने यो एउटा चेष्टा गरेको छौँ। र यसमा तपाईँहरू सबैले पनि यसलाई अलिकति हल्लाखल्ला गरिदिने, सबैलाई भनिदिने कि तपाईँहरूकोबाट पनि के सहयोग हुनसक्छ, हामी त्यसको पनि अपेक्षा राखेको छौँ। र अर्डिनेरी एउटा कोही इन्जिनियर्सहरू हुनुहुन्छ, कोही त्यो गाउँमा जसलाई पनि अलिकति समय छ भने उहाँहरूले श्रमदान, उहाँहरूले यसरी मेन्टरसिप पनि गर्नु सक्नुहुन्छ। स्टुडेन्टहरूलाई, एक दुईजना स्टुडेन्टहरूलाई उहाँहरूले मेन्टरिङ गरिदिनु भयो, यसरी सम्झाइदिनु भयो, बुझाइदिनु भयो, अलिकति भए पनि पढाइदिनु भयो भने त्यो पनि एउटा ठुलो योगदान हुनु जानेछ। र यसमा सबैलाई हामीले आह्वान पनि गर्न चाहेका छौँ। र यसमा सिनियर अफिसर्स अफ the डिपार्टमेन्टहरूले यो सबै सेन्टर्समा निगरानी राख्नुहुनेछ र यो विन्टरको टाइममा यो सञ्चालन हुनेछ।
जबसम्म तपाईँको इक्जाम आउँदैन तबसम्म हामीले यो सबै गर्ने यसरी कोसिस गर्दैछौँ। यसमा principals, headmasters of different schools उहाँहरू पनि संलग्न भएर यो अगाडि बढाएर लाने यो पनि हामीले सोचेका छौँ। र यो दुईटा कुरा तपाईँहरू समक्ष राखेँ मैले है। र यसमा यदि तपाईँहरूको कुनै क्ल्यारिफिकेसन, केही तपाईँहरूकोबाट प्रश्नहरू छ भने तपाईँहरूले सोध्नु सक्नुहुनेछ। उहाँहरूलाई पनि नजिकैको स्कुलमा उहाँहरूलाई सुविधा हुने त्यसमा या अरूमा त्यहाँ अगर एक्सेस हुनुहुन्छ भने अरू जहाँ सर्टेज छ है वरिपरिको उहाँहरूलाई सुविधा हुने खालकै प्रकारले त्यसमा रिलोकेट गरेर उहाँहरूलाई पोस्टिङ गर्ने प्रावधान मिलाइनेछ।
जुन स्कुलमा मर्ज हुन्छ त्यसमै। अनि
त्यसको लागि पनि हामी प्रावधानहरू सबै मिलाउँछौँ। हुनसक्छ कसैलाई होस्टेल फेसिलिटी पनि दिनु पर्ला, कहीँ अरू प्रावधानहरू पनि मिलाउनु पर्ला, त्यो हामी ट्रान्सपोर्टेसन दिनु पर्ला, केही न केही सुविधा मिलाएर नै हामी गर्नेछौँ।
ट्रान्सपोर्टेसन दिनु,
मिड टर्ममा यस्तो छ हेर्नुहोस् है, अब जहाँ एक्सेस टिचर्स छ, जहाँ सर्टेज अफ टिचर्स छ, अब जहाँ सर्टेज अफ टिचर्स छ त्यहाँ त मिड टर्म के अरे एन्ड अफ टर्म भनेर पर्खेर भएन नि, हामीले त्यहाँनिर त प्रोभाइड त इमिडिएटली गर्नुपर्ने हुन्छ है। र जहाँ जहाँ हाम्रो ज्ञानमा आयो कि यहाँ टिचर्सको कमी छ भनेर जहाँ एक्सेस थियो त्यहाँबाट हामीले उहाँहरूलाई ट्रान्सफर गरेको छौँ। यो तपाईँको अब विगतको सरकारमा थियो होला त्यो पोलिसी कि एकदमै लिस्टै बनाएर, एकदमै लामो लिस्ट बनाएर सबैलाई भिक्टिमाइज ट्रान्सफर गर्ने, तर वर्तमान सरकारले त्यस्तो भिक्टिमाइज ट्रान्सफर गरेको छैन। तर जहाँ जहाँ सर्टेज थियो है, त्यहाँ सर्टेज त अब टर्म सकेपछि त इक्जाम पनि सकिन्छ नि त नानीहरूको, त्यति बेला लगेर त भएन नि है। बिचमा यदि सर्टेज छ भने त त्यसलाई फुलफिल त गर्नै पर्यो, त्यसमा मात्रै हामीले गरेको हो। र अरू त्यस्तो उहाँहरूको एलिगेसन एकदमै बेबुनियाद हो, त्यसमा कुनै तथ्य छैन। एकदमै ठुलो चुनौती हो। सबभन्दा ठुलो चुनौती त हाम्रोमा के छ भने टोटल फर्टिलिटी रेट जुन छ है सिक्किमको, अब below 1, maybe it's around 0.7 है। भन्नुको मतलब तपाईँ गाउँ बस्तीमा त नानीहरू नै छैन, एउटा कारण त्यो पनि हो। अर्को कारण सबैको फाइनेन्सियल स्ट्याटस अलिकति इम्प्रुभ भएपछि एउटा स्ट्याटस सिम्बल पनि हुन्छ, म प्राइभेट स्कुलमा नानी पढाउँछु भन्ने, गभर्मेन्ट स्कुलमा पढाउँदिनँ भन्ने। यो दुईवटा कारणले गर्दाखेरि हाम्रो गभर्मेन्ट स्कुल्सको एनरोलमेन्ट अलिकति कम्ती भएको हो है। एउटा त नानी नै जयजन्मै छैन, अर्को अब नानीहरूलाई अलिअलि आफूको आफ्नो फाइनेन्सियल अलिकति स्टेबल हुन थालेपछि है प्राइभेट स्कुलहरूमा लाने एउटा उयो छ। तर हामी सरकारमा अहिले हामी के सोचाइ छ र के गर्न चाहन्छौँ भने हाम्रो प्राइमेरी स्कुललाई होइन एकदमै स्ट्रेङ्थन गरेर त्यहाँ एकदमै राम्रो पढाइ गर्ने हाम्रो इच्छा छ। त्यसरी नै हामीले यो एउटा पाङथाङ तपाईँको एउटा स्कुल छ, जुनियर हाई स्कुल है, त्यहाँ तपाईँहरूले गएर हेर्नुभयो भने त्यो एउटा चिफ मिनिस्टर्स चार्टर स्कुल भनेर एउटा एनजिओसँग मिलेर एउटा काम त्यहाँ भइरहेको छ। त्यहाँ गएर एकपल्ट तपाईँहरूले हेर्नुभयो भने त्यहाँको नानीहरू आज क्लास 1, 2, 3 को नानीहरू एकदमै रिडिङ, राइटिङ, यसमा मतलब बोल्नुमा एकदमै राम्रो भएर आएका छन्। र त्यसरी नै त्यसलाई हामीले अगाडि बढाएर लाने र अरू स्कुलको टिचर्सहरूलाई पनि त्यसरी नै एक्सपोजर दिएर त्यहीँकै स्कुलको टिचरहरूले पनि त्यो जुन टिचिङ लर्निङ प्रोसेस छ है, त्यसलाई एउटा नयाँ ढङ्गमा एडप्ट गरेर उहाँहरूले गर्नुहुँदैछ। र यसरी हाम्रो त्यो एउटा सोच छ कि हाम्रो प्राइमेरी एजुकेसनलाई हामीले एकदमै एड्रेस गरेर त्यसमा राम्रो बनाउने हाम्रो कोसिस छ। र यो 5 वर्षको यो हाम्रो कार्यकाल यो भित्र हामी केही न केही यसमा इम्प्रुभमेन्ट ल्याएर छाड्छौँ भन्ने हाम्रो एउटा दृढ सङ्कल्प छ।
स्पेसल न्युमरेसी प्रोग्राम पनि सरले त्यो भन्नु।
Yes sir.
अर्को तपाईँको इनिसिएटिभ त्यही प्राइमरी लेभलको पढाइ इम्प्रुभ गर्नको लागि एउटा स्पेसल न्युमरेसी प्रोग्राम पनि हामीले चलाएको छ। 212वटा स्कुलमा, प्राइमरी स्कुल्समा क्लास 1 र 2 मा अहिले चल्दैछ। र त्यो तपाईँको पेडागोजी भन्छ, सिकाउने तरिका, अनि सिकाउने तरिका म्याथमेटिक्सको बदली गर्ने, किनभने म्याथमेटिक्स नै सबभन्दा अहिले गाह्रो त्यो सब्जेक्ट जस्तो लाग्दैछ। र त्यसको कारण के हो भने चाहिँ हामीले अल्गोरिदम बेस्ड म्याथमेटिक्सको पढाइ अहिलेसम्म हामीले गरिरहेको छौँ। तर नयाँ संसारमै नयाँ पेडागोजी के आएको छ भने mathematics which is related to real life experience, त्योसँग जोडेर म्याथमेटिक्स पढायो भने त्यो mathematics doesn't appear to be a difficult subject. So यो पेडागोजिकल चेन्जेस हाम्रो टिचरहरूलाई ट्रेनिङ गरेर, उहाँहरूलाई एक्सपोजर भिजिट्सहरू पठाएर हामीले यो 212वटा स्कुलमा यो सक्सेसफुल्ली यो प्रोग्राम चल्दैछ। र यसको लागि पनि तपाईँहरूले कुनै त्यसमा हाम्रो मोडल सेन्टर्सहरू पनि पर्टिकुलरली देउराली स्कुलमा हामीले त्यस्तो गरेको छौँ, अरू आठवटा स्कुलमा गर्दैछौँ, जहाँ चाहिँ तपाईँको यो पेडागोजी चेन्ज गरेर कसरी चाहिँ नानीहरूको भित्र चाहिँ त्यो mathematical sense of mathematics develop होस्, rather than mathematics being imposed an additional subject, but it develops as a inherent sense, mathematical sense.
देउराली
So त्यो पनि हाम्रो चल्दैछ र this will be the second year. Next year third year हुन्छ, will go to class 3, then to next year class 4, and from then to next class 5. So within these 5 years, we are proposing or we are preparing our primary students to be better equipped to learn these subjects.